आउनुहुन्छ कि आउनुहुन्छ, आउनुहुन्छ।
ल अति भयो क्या यो त।
छिटो आइज भनेको, मसँग आइज भनेको, छिटो छिटो भनेको, छिटो भने ला मेरो झोला कस्तो झोला, छिटो आइज भनेको, पाउनु न पाउनु।
तपाईँलाई नमानेको होइन, आउनुहोस्। आउँछ,
आउँछ
मेरो क्यामेरा ल्याउ त लक्ष्मण।
आउँछ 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 आउँछ।
लक्ष्मण
बुढासँग छिटो आइज भनेको,
लक्ष्मण क्यामेरा
मेरो तौली झिल्नु पाएँ, आइज भनेको छिटो।
बिस्तारै हिँड्न, केही हुन्न ल
मेरो त बहिनी आइज न छिटो, छिटो भनेको
दाइ नकराउनु न धेरै।
चप्पल म लिएर आउँछु, छोडिदिनु।
छिटो आइज न,
हेर्नुहोस् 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 हेर्नुहोस्, आउनुहुन्छ, हेर्नुहोस्,
छिटो आइज भनेको।
अहिले छोडिदिउँ न, सामान उतै किनौँला।
ल हिँड्नुहोस्।
छिटो आइज भनेको। ए बुढा कस्ता रहेछ है,
पक्नु पक्नु पक्नु
दाइ नकराउनु न, क्यामेराले सबै टिप्छ कि।
छिटो आइज न, बुढा आओस् न, पाउनु न बहिनी। अनि जाउँ म सुर्दिनु खाएँ।
को खोलामा बसोबास गर्दै आएका एक वृद्ध दम्पतिमाथि केही दिन अघि केही रेस्क्यु टोलीले उद्धारको नाममा जबरजस्ती गरेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ।
यहाँ बस्ने होइन आमा, आउँछ आमा।
गाडी आउँदैन, हामी त जान्छ बजार।
कि क्यामेरा छिरेर सबै जाउँ, केटा केटालाई जाउँ त, किन लाइट देखाउ त उतै।
नुवाकोट घर बताउने र हाल 20 वर्षदेखि उक्त खोला किनारमा टहरा बनाई बसेको दम्पतिले दावी गरे पनि स्थानीयका अनुसार उनीहरू त्यस स्थानमा बसेको लगभग 5 वर्ष भएको बताएका छन्। उक्त स्थानका स्थानीय प्रतिनिधिका अनुसार ती दम्पतिले सोही क्षेत्रमा कुनै अमानवीय व्यवहार नगरेको र उनीहरू ज्याला मजदुर गरी खाने गरेको समेत हामीलाई फोनमा जानकारी दिएका छन्।
हुन पनि उहाँहरूलाई चाहिँदैन भन्नुहुन्छ। हामीले पोहोर पनि राहतको कुराहरू गर्दाखेरि उहाँहरूले राहत पनि लिनुहुन्न, खासै उहाँहरू आफै गर्नुहुन्छ, कतै अलिक टाढा टाढा गएर लेबरको कामहरू गर्नुहुन्छ। अनि उहाँहरू अनि यो खोलामा यसो हिँड्नुहुन्छ, त्यो खोलामा उम्रेको त्यो सागहरू यिनीहरू यताउता ल्याएर खानुहुन्छ। अनि त्यहाँबाट भएका केही कुराहरू यसो केही उहाँहरूले जुन के किन्नु हुँदो रहेछ नि त्यो अब यो झारकुटीहरू के के थाहा छ उहाँले त्यो केही कुराहरू बेच्नुहुन्छ, त्यसैले नुनतेल खाने गर्नु भएको छैन मैले बुझेको।
ज्याला मजदुरी गरी खाने ती दम्पतिलाई रेस्क्यु टोलीले रातारात जबरजस्ती लगे पनि केही घण्टामा वृद्ध दम्पतिलाई उनीहरूले सोही स्थानमा छाडेका थिए। वर्षौंदेखि बस्दै आएका ती दम्पतिलाई रातारात जबरजस्ती किन उठाइयो र फेरि किन फर्काइयो? कोरोनाको कहरका बीचमा उद्धारको नाममा यस्तो कार्य गर्ने अधिकार कसले दियो भन्ने धेरै प्रश्नहरू उठेको देखिन्छ।
उहाँहरू सार्वजनिक ठाउँ बसेको हो, उहाँहरू रसबाट आउनु भएको मान्छे, उहाँहरूलाई कुनै पनि त्यस्तो ठाउँमा दिएर अहिले बनाउन सक्ने अवस्था छैन र उहाँहरू केही पनि ट्रस्ट हालिदिन्छु भन्दाखेरि साथीहरूले केही समुदायले कुनै सङ्घ संस्थाले भन्दा पनि उहाँहरूलाई यो चाहिँदैन, हामीलाई यही नै ठिक छ, यो नै अवस्था छ भनेपछि मान्छेको स्वतन्त्रतालाई पनि छोडिदिनुपर्छ। अब कोही राउटे जङ्गलबाट किन आउँदैन सहरमा भनेर जस्तै भयो। अब मान्छेको हड्डी हो कि के हो भन्ने कुरामा प्रहरीले इन्भेस्टिगेसन गरेको छ। यो चाहिँ एउटा किनभने अब जे पनि कुरा भनिदिनु चाहिँ नि पाइएन भन्ने मेरो बुझाइ।
उक्त रात ती वृद्ध दम्पतिमाथि उद्धारको नाममा के भएको थियो त? पुरा भिडियो हेर्नुहोस्।
एउटा जङ्गै जितेर आए जस्तो के भयो नि। 58 सालको जनयुद्ध पनि यति छिटो भाग्नु परेको थिएन।
नकराउनु न, क्यामेराले सबै।
नै बाढी आउँदैछ, यहाँ बस्ने होइन आमा, आउँछ आमा।
गाडी आउँदैन, हामी त जान्छ बजार।
कि क्यामेरा छिरेर सबै जाउँ, केटा केटालाई जाउँ त, किन लाइट देखाउ त उतै।
ओके दर्शकबिन, यस्तो ठाउँमा चाहिँ उहाँहरू बस्दै आउनुभएको थियो र मुना श्रेष्ठको टिमले चाहिँ उहाँहरूलाई चाहिँ यसरी रेस्क्यु गर्दै हुनुहुन्छ र यहाँ तल उहाँहरू बस्नेभन्दा तल चाहिँ यस्तो खोला पनि रहेको छ जहाँ चाहिँ उहाँहरू 10 वर्षभन्दा धेरै लामो समयदेखि चाहिँ बस्दै आउनुभएको रहेछ। यसरी खोला आउने ठाउँमा यहीँबाट यत्तिकै माथि उहाँहरू यसरी बस्दै आउनुभएको छ र तर उहाँहरू यति बेला जान पनि मान्नु पनि भएको छैन। मुना श्रेष्ठले चाहिँ धेरै रिक्वेस्ट पनि गर्दै हुनुहुन्छ।
पर्दैन, हामी आफै जान्छौँ।
होइन, हामी लगिदिन्छौँ, घरमा बस्न दिनुहुन्न।
होइन,
तपाईँहरूलाई हामी आफन्तकोमा बुझाएर जान्छौँ कि हामी लिएर जान्छौँ? कि हामी आफन्तकोमा बुझाएर जाने सर, कि हामी लिएर जाने? यहाँ चाहिँ हामी ल कहाँ हो? ल ल ल, कसले लिनुहुन्छ? आउनुहोस्। यो घरको को हुनुहुन्छ एकचोटि आउनुहोस् त।
यस्तो छ क्या, जस्तो तपाईँ
दाजु यस्तो भएपछि हुन्छ।
मेरो कुरा सुन्नुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ, मेरो मोबाइल
तपाईँले भनिदिनु त, हामी तपाईँ को हो भनेर राखिदिनु भन्छु। अब हेर्नु नि, यो आमा यति बाटो हुनुहुन्छ नि, यत्रो यत्रो ढुङ्गाले वर्षाको अहिले
यस्तो नहोस् भनेर मात्रै।
अनि तपाईँहरू यो घरको दाईहरूलाई पनि ढुङ्गाले हान्नुहुन्छ, अनि कसरी तपाईँहरूलाई यहाँ राख्छ त? तपाईँ आमा तपाईँ बढी नबोल्नुहोस् है आमा, तपाईँ आमा बढी नबोल्नुहोस्।
एकछिन
केही प्रब्लम छ, हामीले केही कुरो उ गरौँ भने नि सहकार्य गरौँ दुःखमा भन्यो भने पनि हामी गएको उहाँलाई मन पर्दैन।
कुरा ठिक छ, तपाईँ चुप लाग्नुहोस् है।
के गर्ने?
तपाईँ चाहिँ पागल जस्तो, तपाईँको कारणले आज बुवाले दुःख पाउनु भएको, तपाईँ पागल जस्तो भएर।
यस्तो नहोस्, यस्तो नहोस्।
ए हेर्नु यहाँ
होइन, त्यस्तो हुँदैन
यहाँ सुन्नु, मैले
त्यस्तो कुरा नगर्नु। तपाईँ सजिलो, सबै सजिलो सोध्छ। हामीले हजारौँजनालाई, हामीले हजारौँजना रेस्क्यु गरेको मान्छे हो।
सुन्नु सुन्नु, अब
यहाँ सुन्नु, यस्तो हुनुहुन्छ नि यो आमा, यत्रो यत्रो ढुङ्गा थियो अहिले पनि के, मैले पछाडिबाट झ्याप्पै पार्दा पनि होइन, ढुङ्गाले खोपिरहेको थियो कि मलाई।
एकछिन सुन्नु न तपाईँ, एकछिन हामीलाई यस्तो गर्नु, तपाईँले तपाईँको छोराका हामीलाई लानुहोस्, होइन हाम्रो सुन्नुहोस्, दुईटा कुरा हामी तपाईँलाई दुईटा काम, तपाईँलाई के हामी लान्छौँ कि तपाईँहरू हामी तपाईँहरूको छोराका लानुहोस्, दुईटामा एउटा।
लानुहोस्। त्यहाँलाई हामी यहाँबाट झर्न दिँदैनौँ।
हजुर,
मानवता हो, हामीसँग मानवता छ, हामीले हजारौँ जनालाई
तपाईँको छोरा को छ चिनौँ, तपाईँको छोराको नाम भन्नु नि त, नाम छ हामी टिपेर जान्छौँ। ल त्यो नाम भन्नु, काले होइन, सबै नाम, छोराको फोटो केही छ?
यो आमा नि, यो आमा खुस्किएको, पुरै खुस्किएको, यो आमा त कामै छैन। यस्तो छ नि यो आमा, कुरा बदल्नु र कुरा बङ्ग्याउने यस्तो छ नि, पागल जस्तो। अहिले भर्खरै कुरा बनाइन्छ, अहिले भर्खर उहाँको माइन्ड छैन त, बुवाले दुःख पाउनु भएको छ नि त, उहाँलाई हामी किन छैन?
छैन दुःख पाएको
तपाईँलाई हामी उपचार गरिदिन्छौँ, तपाईँहरू दुईजना आउनुहोस् पछि। ऊ आमाको दिमागले काम गर्दैन, मेन्टल हो आमा। 80% उहाँको दिमाग छैन कि।
एन्जाइटी हो, एन्जाइटी हो।
2 हप्ता जानुहोस् तपाईँहरू हामीसँग, 2 हप्ता जानुहोस्। यहाँको प्रतिनिधि उहाँ हुनुहुन्छ, 2 हप्ता
हो क्या त्यो
जाउँ जाउँ जाउँ।
यहाँको प्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले हामीलाई 2 हप्ता लानु,
यस्तो उद्धार पाउँदा जानुपर्ने हो होइन?
2 हप्ता हामी लान्छौँ।
उसको मानव अधिकार घोग्राएर जा भन्नु पर्दैन। मेरो प्रपर्टीमा बसे होइन, एउटा होइन खोला छेउमा बसेको छ।
त्यसो भए चामल चाहिँ ल, चामल त्यसो भए हामी चामल किनेर ल्याइदिन्छौँ, दबाईहरू पनि ल्याइदिन्छौँ।
चामलहरू किनेर ल्याइदिन्छौँ। ल ल जाउँ ल जाउँ।
एउटा जङ्गै जितेर आए जस्तो के भयो नि। 58 सालको जनयुद्धमा नि यति छिटो भाग्नु परेको थिएन।
दर्शकबिन, ओके, उहाँहरू बस्ने घर चाहिँ यस्तो रहेको छ। उहाँहरूले चाहिँ बाँस मुनि बाँसले नै यसरी बेरेर चाहिँ बस्नुभएको रहेछ, बोरा हालेर, र यसरी चाहिँ रेस्क्यु हुँदैछ यहाँनिर।
कुरा गर्न आउनु नि त बाहिर।
चप्पल लाउनु, चप्पल लाउनु, हजुर चप्पल लाउनु न।
बुवा तपाईँ नडराउनु न, हामी राम्रो मान्छे हो के, कस्तो कुरो नबुझेको।
आइज भन्नु छिटो छिटो आइज भनेको, छिटो भनेको, छिटो आइज भनेको, खानु म बुढासँग
अति भयो क्या यो।
छिटो आइज भनेको, मसँग आइज भनेको, छिटो छिटो भनेको, छिटो भनेको, ला मेरो झोला कस्तो
एकजना खोइ के
मेरो क्यामेरा ल्याउँदा लक्ष्मण।
आउँछ बुवा, आउँछ
आउँछ आउँछ आउँछ
लक्ष्मण
बुढासँग आउँछ, छिटो आइज भनेको।
लक्ष्मण क्यामेरा ल्याऊ।
आइज भनेको छिटो।
केही हुन्न।
बहिनी
ए मुना दिदी, मुना दिदी,
आइज न छिटो। छिटो भनेको, छिटो आइज भनेको, सँगै आइज न।
बिस्तारै बिस्तारै बिस्तारै, ल ल
नकराउनु न धेरै।
चप्पल म लिएर आउँछु, छोडिदिनु।
हेर्नुहोस् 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 हेर्नुहोस्, आउनुहुन्छ, हेर्नुहोस्।
अहिले छोडिदिउँ, सामान उतै किनौँला।
छिटो आइज भनेको। ए बुढा कस्ता रहेछ है।
पक्नु पक्नु पक्नु।
दाइ नकराउनु न, क्यामेरा सबै ठिक छ।
छिटो आइज न, बुढा आओस् न, पाउनु न बहिनी। अनि मन सुर्दिनु खायो खाऊ खै आउने म दिन्छु खै त।
आइराख्नु भएको छ क्या?
छिटो आइज न ओइ ओइ गएको छिटो आइज भनेको। ओइ बुढा, ओइ बुढा छिटो आइज भनेको। पाक्न ओ बहिनी मेरो खुसी भनेको भिजन
आइसक्यो।
उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ।
नलाउनु ल।
छोडेर बनाउँछ।
दिदी यता आउनु, मुना दिदी।
उहिले त हारे त ऊ अनि।